म त्रिफला युट्युब च्यानलबाट एउटा औषधि सम्बन्धीको छोटो जानकारी गराउन लागिरहेको छु। म त्रिफला युट्युब च्यानलबाट प्रेम प्रकाश पलारी। आज झापा त्रिफला राष्ट्रिय पुस्तकालयबाट काठमाडौँ निवासी अत्यन्त अत्यन्त मिलनसार अनि अत्यन्तै साधक र लेखक, अहिलेको विषयवस्तु उहाँको रहेको छ। छन्दमा, कविता विधामा पनि अगाडि बढ्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सागर पराजुली। उहाँलाई हामी भन्न रुचाउँछौँ। उहाँ एउटा साधक हुनुहुन्छ र उहाँ चाहिँ अहिले देवघाट समीपमा रहेको गैँडाकोट एउटा एकान्त स्थलमा बसेर उहाँले चाहिँ साधना गरिरहनु भएको छ। उहाँलाई हामी भन्न रुचाउँछौँ सागर स्वामी अथवा स्वामी सागर। उहाँ पराजुली हुनुहुन्छ। उहाँको अहिले विभिन्न शारीरिक अस्वस्थता पनि छ, विशेष गरिकन आँखाको लागि। यहाँ मैले देखाइरहेको जडीबुटी छ झापाका अथवा तराई खण्डका विभिन्न ठाउँमा पाइने पुनर्नवा। यो पुनर्नवा जडीबुटीलाई कसरी प्रयोग गरिन्छ त भन्ने विषयमा यसका कलिला मुन्टाहरू रहेका छन्। यसलाई मुन्टा मुन्टा टिपेर यसलाई चाहिँ पखालेर यसै चबाउन पनि सकिन्छ अनि पकाएर पनि बफाएर पनि खान सकिन्छ। अनि त्यस पछाडि अन्य रहेका भागहरूलाई चाहिँ हामीले धोएर सफा बनाएर त्यसलाई चाहिँ नि सुकाएर अनि मसिनो धुलो बनाएर त्यहाँबाट चाहिँ नि ग्रेडरबाट पाउडर बनाएर अनि यसलाई प्याकेटिङ गरेर सुकाएर चाहिँ प्याकेटिङ गरेर राख्ने अनि तातो पानीमा अथवा चिसो पानीमा खान सकिन्छ अथवा काँडा बनाएर पनि खान सकिन्छ। विभिन्न प्रकारलेबाट खान सकिन्छ। जे होस्, यो अचुक औषधि हो, यो सर्वौषधि हो। यसका विभिन्न किसिमका हजारौँ प्रकारका औषधीय गुण छन्। किडनीको लागि पनि त्यत्तिकै प्रभावकारी छ र पथरीको लागि पनि त्यत्तिकै छ, पेट जल्ने पोल्नेको लागि उस्तै, र यसका कुनै पनि किसिमले असर गर्नेवाला छैन र त्यस्तो किसिमको औषधीय गुण रहेको पुनर्नवा म आज झापाबाट काठमाडौँ हाम्रा त्रिफला राष्ट्रिय पुस्तकालयका अन्तर्राष्ट्रिय व्यक्तित्व अनि पुस्तकालयका काठमाडौँ उपत्यका सम्पर्क समितिका महासचिव अथवा पुस्तकालयका अहिले संरक्षक हुनुहुन्छ तोयानाथ कोइलज्यू, उहाँ मार्फत हाम्रा स्वामी सागर अथवा सागर पराजुलीज्यूका समक्षमा पठाई माग्नको लागि मैले झापाबाट यहाँबाट पठाउन लागिरहेको छु र यो औषधि प्राप्त गरेपछि हाम्रो सम्पर्क हुनेछ कि त्रिफला युट्युब च्यानलबाट म यो सामग्री काठमाडौँ पठाइरहेको छु र यो सामग्रीलाई कसरी प्रयोग गर्ने भन्ने कुरो हामी टेलिफोनको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, फेसबुकको माध्यमबाट कुराकानी गर्नेछौँ र यसका विस्तृत कुराहरू त्यसबाट हुनेछन्। मैले सामान्य सङ्केत मात्र गरेर पठाएको छु। यो ग्रहण गर्नुहोस्। पुनर्नवा झापाका विभिन्न तराई बाटाका किनारमा रहेको झार हो, तर यसको औषधि कति प्रकारको छ भन्ने कुरो युट्युब च्यानलबाट, अन्य युट्युब च्यानलहरूबाट पनि यसको अध्ययन गर्न सक्नुहुनेछ। र म यति मात्रै कुरा राख्दै यो सामग्री पठाउन लागिरहेको छु। धन्यवाद।